साथीहरू नमस्कार, युट्युब च्यानल एम संसारमा सधैँको जस्तो आज पनि अनलाइन अर्निङ टिप्स एन्ड ट्रिक्सको नयाँ भिडियोको साथमा। यदि युट्युब च्यानल एम संसारलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला र लाइक, सेयर एन्ड कमेन्ट बक्समा कमेन्ट अवश्य लेख्नुहोला र बेल बटनलाई प्रेस गर्न नबिर्सनुहोला, किनकि मैले प्राय जसो online earning tips and tricks र डिजिटल युगका नयाँ टेक्निक्सहरूको भिडियो बनाउने गर्दछु, जसको कारण सबभन्दा पहिला तपाईले नै नोटिफिकेसनको रूपमा जानकारी पाउनुहुनेछ। आज हामी हेरौँ ईसेवाबाट घरमै बसेर आफ्नै मोबाइलबाट अथवा कम्प्युटरबाट बिजुलीको बिल कसरी भुक्तानी गर्ने त। प्लिज भिडियोलाई स्किप नगरी पुरा भिडियोलाई अवश्य हेर्नुहोला, जसको कारण भिडियोलाई राम्ररी सम्झिन र बुझ्न सक्नुहुन्छ। अब हेरौँ कम्प्युटरको स्क्रिनमा। आफ्नो ब्राउजर खोल्नुहोस्। ब्राउजरमा तपाईँ esewa.com.np मा सर्च गर्नुहोस्। यस्तो इन्टरफेस खुलिसकेपछि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ ईसेवा आइडी। ईसेवा आइडीमा तपाईँ आफ्नो आइडी हाल्नुहोस्। तपाईँ आफ्नो ई सेवाको आइडी हाल्नुहोस्। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ पासवर्ड, तपाईँ आफ्नो पासवर्ड हाल्नुहोस्। अनि यहाँ हेर्न सक्नुहुन्छ लगइन। म अलरेडी लगइन गरेर राखेको छु। यहाँ लगइन गरिसकेपछि तपाईको यस्तो इन्टरफेस आउँछ। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ मेरो ई सेवाको ब्यालेन्स यो हो, ई सेवाको ब्यालेन्स यो हो, मेरो यो प्रोफाइल पिक्चर हो। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ टपअप रिचार्ज छ, इलेक्ट्रिसिटी वाटरको छ, टिभी पेमेन्ट छ, बस टिकटको छ, यो यिनीहरू यसको यति फेसिलिटिजहरू छ। अब हामीलाई अहिले के गर्नु छ भने इलेक्ट्रिसिटीको बिल पेमेन्ट गर्नु छ, बिजुली बिलको भुक्तानी गर्नु छ। अब बिजुली बिलको भुक्तानी गर्न यहाँ तपाईँ हेर्न सक्नुहुन्छ electricity and water. Electricity and वाटरलाई तपाईँ यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि यहाँ नेपाली इलेक्ट्रिसिटी अथोरिटी छ। अब तपाईँ यहाँ हेर्न सक्नुहुन्छ नेपाली इलेक्ट्रिसिटीको यहाँ एउटा फिलअप गर्न दिएको छ। यो फिलअप गरिसकेपछि तपाईको बिल हो कि होइन, तपाईको एकाउन्ट हो कि होइन, पेमेन्ट गर्न लाग्नु भएको बिल साँच्चीकै हो कि होइन भनेर यो एउटा फिलअप गर्नुपर्ने हुन्छ। त्यसको लागि यहाँ सेलेक्ट काउन्टरमा जानुहोस्। सेलेक्ट काउन्टरमा तपाईको कहाँ छ, अब यहाँ तपाईँ इक्जाम्पलको लागि यहाँ हेर्न सक्नुहुन्छ, यहाँ दिएको छ। अब त्यसको लागि अब हामी यो यसमा गइरहेछौँ। जस्तै यो राजविराजको हो, राजविराज सर्च गरौँ, यहाँ राजविराज छ। त्यसपछि एससी नम्बर यहाँ हेर्न सक्नुहुन्छ। एससी नम्बर भनेको यहाँ लेखेको यस्तो पोइन्टवाला हो, यो पोइन्टवालालाई एससी नम्बर भनिन्छ। त्यसको लागि 002.15.043 यो हो। अनि कस्टमर आइडीमा तपाईको 2708 हो। अब यहाँ प्रोसिड हेर्नुहुन्छ, यो प्रोसिडलाई क्लिक गर्नुहोस्। प्रोसिडलाई क्लिक गरिसकेपछि तपाईको बिलसँग यो म्याच हुन जान्छ। अब तपाईको यो बिलसँग म्याच हुन जान्छ। तपाई यहाँ कन्फर्म गर्न सक्नुहुन्छ कि यो साँच्चीकै मेरो या मैले पेमेन्ट गर्न लाग्नु भएको बिल यही हो भनेर। अब यहाँ हेर्न सक्नुहुन्छ तपाई नेम दिएको छ अनि तपाईको यति एमाउन्ट छ। यो एमाउन्टलाई तपाई 915 रुपियाँ छ, 900 रुपियाँ, 915 रुपियाँ अब हालौँ।
यो यदि मोबाइल एलर्ट गर्नु छ भने यसमा मोबाइल नम्बर हाल्नुहोस्। मन्थ तपाईँ यहाँ माघको हो मन्थ हाल्न सक्नुहुन्छ। अनि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ यो तपाईँको माघको बिल हो, तपाईँको एडभान्स छैन केही, यो माघको बिल मात्रै हो भनेर। अब यो हामीलाई यहाँ 915 रुपियाँ मात्रै पेमेन्ट गर्नुपर्ने हुन्छ। अब 915 रुपियाँ पेमेन्ट गर्नको लागि अब तपाईँ यति हेर्नुभयो, यो सही हो, सही हो भने तपाईँ यो प्रोसिड हेर्न सक्नुहुन्छ, यो प्रोसिडमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले एकपल्ट फेरि कन्फर्म गर्न दिएछ, फेरि कन्फर्म गर्न दिएछ तपाईँको यो सही हो कि होइन भनेर, तपाईँले पठाउन लाग्नु भएको रकम सही हो कि होइन भनेर, सही मान्छेको सही बिलमा हामी पैसा तिरिरहेछौँ कि छैन भनेर। अब सब थोक भइसकेको छ। अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँ कन्फर्म, यो कन्फर्ममा तपाईँ अब ढुक्क भएर कन्फर्ममा क्लिक गर्नुहोस्। कन्फर्ममा क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ तपाईँ, dear Mahendra Thakur, transaction done with 915 रुपियाँ फर नेपाल इलेक्ट्रिसिटी अथोरिटी। अब केही गर्नु पर्दैन, यहाँ क्लोज गर्नुहोस्। क्लोज गरिसकेपछि तपाईँको अलरेडी यहाँको डिटेल्स, ट्रान्जेक्सन डिटेल्स दिएको छ। यो तपाईँको स्ट्याटस कम्प्लिट भयो भनेर तपाईँ 915 रुपियाँ पठाउनु भयो अनि यसको नाममा पठाउनु भयो, राजविराज डिसीमा छ। यो हाम्रो कन्फर्म सब थोक भयो। कन्फर्म भइसकेपछि तपाईँलाई इच्छा छ भने यहाँ गएर तपाईँ बिललाई डाउनलोड गर्न सक्नुहुन्छ, डाउनलोड गरेर बिललाई प्रिन्ट गर्न सक्नुहुन्छ। जस्तै म देखाइरहेको छु, डाउनलोड गरेर एउटा यहाँ हेर्न सक्नुहुन्छ तपाईँ डिटेल्स। यसलाई ओपन गर्नुहोस्। ओपन गरिसकेपछि इजिली तपाईँको यो बिल प्रिन्ट गर्न सक्नुहुन्छ। तपाईँ यो बिल मजाले प्रिन्ट गर्न सक्नुहुन्छ र प्रमाणको लागि तपाईँ राख्न सक्नुहुन्छ। हस्, धन्यवाद। आशा छ कि यो भिडियो हेरेर तपाईँले केही सिक्नुभयो।